हो, धरान 17 गाडाघोपाबाट।
नमस्कार, मेरो चाहिँ धरान 11 विचट मार्ग। म चाहिँ नाम चाहिँ दुर्गा विश्वकर्मा, टिएलओको सल्लाहकार।
नमस्कार सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ गोपाल विश्वकर्मा, धरान 11 कुबेरका चोक, त्यहाँ बस्छु।
यहाँ यसो हेरेर चिया लिएर आउनु, एउटा चिन्ता नै
म चाहिँ आराम व्यवसायी हुँ।
पानी ल्याउन, सुरुमा पानी ल्याउनु,
आराम व्यवसायी भएपछि सरले लेख्नु भएको स्ट्याटसलाई हेरेर हामी पनि यहाँ केही राहतहरू केही पाइन्छ कि भनेर चाहिँ हामी पनि यहाँ चाहिँ सल्लाह लिनलाई आएका हुन्छौँ।
पानी ल्याउनु सुरुमा है।
नमस्कार, मेरो नाम टङ्कबहादुर विश्वकर्मा, धरान 17 डाँडाघोपा।
लाइनमा ओल्लो ओल्लो त्यसो लाइनमा ओल्लो ओल्लो सर्दै।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ कृष्ण रसाइली, धरान 17 रेलवे।
होइन।
म चाहिँ खुकुरी व्यवसायी, आफ्नो काम गर्ने मान्छे हुँ। तपाईँको मेरो साहबको त्यो फेसबुक हेरेर चाहिँ केही सुझाव सल्लाहहरू पाइन्छ कि भन्ने हिसाबले हामी अहिले भेला भएका छौँ।
यता यता सर्दैन, खाली हुन्छ होइन।
मेरो चाहिँ कुमार गुलागुन, धरान 17 बस्छु म। अहिले चाहिँ म यही व्यवसाय नै गरिराखेको छ। व्यवसायमा के भने हरियासी काम, अब यसकै हरेक कुराहरू समस्यै छ यसको विषयमा। अनि त्यही फेसबुकमा हेरेको कारणले गर्दाखेरि अब थाहा पाइयो, अनि त्यसले गर्दाखेरि आएको।
नमस्कार, चन्द्र। अब यही अब तपाईँहरूकै फेसबुक हेरेर आएको छौँ।
ल, धन्यवाद छ। के अरे मैले यहाँहरूलाई खासमा बोलाउनुको कारण चाहिँ नि अब तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण काम गरिराख्नु भएको छ, मैले देखेको छु। अब त्यसमा हामीले सहयोग गर्नुपर्दा नगरपालिकाले के कस्ता सहयोगहरू हामीले गर्न सक्छौँ, के कस्ता समस्याहरू तपाईँहरूका छन् भन्ने बारेमा बुझ्न चाहेको छु। अब नगरपालिकाको अब धेरै हुन्छ दायित्व, त्यो नगरपालिकाको हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, हाम्रो काम कार्यक्षेत्र चाहिँ कस्तो हुँदो रहेछ भने आँखाले देखे जति सबै कुरा होइन। अहिले भर्खर खोला हेरेर आएँ, यतापट्टि फेरि अस्पतालको कुरा, उतापट्टि के को, अब एउटा मात्रै हेर्छु भनेर त्यो धर्काइएन है। त्यस्तो भएको कारणले गर्दाखेरि अब हामीसँग त्यो सबै विषयलाई सम्बोधन गर्ने स्रोतहरू सीमितै हुन्छन् हुन चाहिँ। त्यही पनि यहाँहरूको के के चाहिँ रहेछ त चाहिँ नै ऊ भनेर चाहिँ मैले यहाँहरूको बुझ्न चाहेँ। र के छ त तपाईँहरूको चाहिँ आवश्यकताहरू के छ, समस्याहरू के छ होइन, नगरपालिकाले यस्तो गरिदिए हुन्थ्यो भन्ने खालको केही कुराहरू तपाईँहरूसँग छ भने विशेष मैले सुनाउनु भन्दा पनि यहाँहरूको सुन्नको लागि मैले यहाँहरूको
हामीलाई चाहिँ सम्पूर्णमा नमस्कार। हाम्रो चाहिँ के छ दुखेसो अथवा हामीलाई के कस्ता आवश्यकता छ भन्दाखेरि हामीलाई अब हाम्रो व्यवसाय त नेपालको एउटा उत्कृष्ट खुकुरी व्यवसाय हो पहिचानको, र हामी कसरी पछाडि पऱ्यौँ, किन पछाडि पऱ्यौँ भन्दाखेरि राज्यले हेरेन हाम्रो व्यवसायमा। अब राज्यले नहेर्दाखेरि किन नहेरेको यत्रो पहिचान छ हाम्रो खुकुरीको, यत्रो महत्त्वपूर्ण छ। 21औँ शताब्दीमा पनि हामी पछाडिको पछाडि नै। हामीलाई समस्या भनेको कोइलाको समस्या हुन्छ, कच्चा पदार्थको समस्या हुन्छ। जस्तै अब हामीलाई कच्चा पदार्थ भन्नलाई बिँड चाहियो, बिँडको काठहरूको आवश्यकता पर्छ, कोइलाको आवश्यकता पर्छ। अब कोइला अहिले पाइँदैन, अब अलिक वर्ष चाहिँ कोइला पत्थर कोइलाबाट चलाइयो। अनि अर्को कुरा हाम्रो के छ भन्दाखेरि बजार भाउ छैन। हामीले कसरी बजार भाउ व्यवस्थापन गर्ने भन्दाखेरि अब काम गर्ने चाहिँ तलको तलै, अब व्यवस्थापन अब राज्यबाट छैन, जसले जति मन लाग्यो त्यति दिन्छन्। अब दुःख पनि नगरी भएको छैन, अब परिवार पाल्नु छ, अब पेट पाल्नु छ, पेसा त अब त्यही हो, अरू त गरिएन भने हामीले धेरै कुराहरूमा नगरपालिकामा आस्था राखेको चाहिँ मैले चाहिँ धेरै वर्ष अगाडिदेखि अब किनभने यो कति मैले वडामा कुरा पनि राखेँ, निवेदन पनि चढाएको छु। अब तर्जुमा आयोजना कार्यक्रममा पनि मैले राखेको थिएँ कुरो, तर वडाले सुनाइ भएन। नहुँदाखेरि अनि अब हामी बुझाउँछौँ माथि भन्ने कुरो भयो, वडाबाट यहाँ आयो आएन त्यो चाहिँ मलाई थाहा भएन। अनि धेरै कुराहरू हामीलाई चाहिँ अलिकति कोइलाको जराबुटा खनेर अब किन्न पाइयोस् होइन, अब आफू काट्नु नगए पनि कोइला काट्नेहरूले अब कसैले काटिदिनुहुन्छ भने अब ठाडो काँचो काटेर होइन, अब जराजुरी त पाउँछ, ढलेको सडेको कतै पाउँछ, अब त्यस्तोबाट कोइलाको उपलब्धि, अनि अब बिँडको हामीलाई अब सडे गलेका बिँडमा होइन, अब त्यसमा केही सहयोग, अनि हामीले बजार हाम्रो नगरपालिकामा एउटा बजार व्यवस्थापन नगरले गरिदिएदेखि केही राहत मिल्थ्यो कि भन्ने आशा। धन्यवाद, यति नै मेरो कुरा।
अनि हामीलाई यो हाम्रो यो धरानको एउटा इतिहासको बारेमा पनि पहिलेदेखि नै खुकुरी हाम्रो धरानबाटै उत्पत्ति भएर आएको होइन। र खुकुरी उत्पत्ति भएर यहाँबाट आएको र विदेशमा चाहिँ हाम्रो तिरबहादुर लाउरे सुन्चेलज्यूमा एउटा खम्बा भन्नुहुन्छ हाम्रो होइन। उहाँले चाहिँ अब ब्रिटिसकै लाउरेमा उहाँले आफूले चाहिँ सबै देखेर उसले उहाँले यहाँ गर्नुभयो। त्यो हिसाबले गरेपछि हामीले त्यसैलाई एकदम अब सहकार्य दिइरह्यौँ गरिरह्यौँ। हामीले चाहिँ अब यसलाई उसकै तरिकाबाट हामी अहिले पनि बाँचिरहेका छौँ। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ अब एउटा नेपालको अर्थतन्त्रको लागि बलियो हिसाबले होइन, डलर धेरै साटिएर आउँछ उहाँबाट होइन, विदेशबाट। अनि हामीले यत्रो डलर साटिएको कुरा चाहिँ हामीले बनाएर यहाँ पठाउँछौँ, तर हामी जस्तो कारिगरहरूको चाहिँ कहिले पनि यहाँ माथि भएको उचालिएन क्या। ठेकदारहरू मात्रै जहिले तहिले अगाडि बढ्ने, हामीलाई चाहिँ तल झार्ने। अनि यो कुराले गर्दाखेरि हामीलाई अलिकति म अलिकति डेङ्गुले गर्दा अलिक साह्रो भएको छु, अलिक मलाई बोलीमा अलिक अप्ठ्यारो भइरहेको छ है, त्यसमा माफ गरिदिनु होला हजुरहरूले। अनि यसले गर्दा चाहिँ हामीलाई अलिकति नगरपालिकाले व्यवस्थापन गरेर एउटा हाम्रो दाजुले भने जस्तो कोइलाको काठको होइन, यसको व्यवस्थापन हजुरहरूले यहाँ गरेर मार्केटिङको पनि हजुरले अलिकति व्यवस्थित हजुरहरूले गरिदिनु भयो भने यो पनि अलिकति सहयोग हुन्छ कि हाम्रो लागि। र एउटा अहिलेको अवस्थामा झट्टपट्ट हेर्दाखेरि हामीले एउटा आरन बराबर तिनजनाको के अरे आरन चल्छ। तिनजनाको आरन हुँदाखेरि त्यसमा हजुरको हामीले चाहिँ के गर्नुपर्छ भने एउटा मोटर ग्राइन्डर हुन्छ हजुर होइन, त्यो ग्राइन्डर एउटा हामीलाई तिनजना एउटा आरन बराबर ग्राइन्डर, अनि त्यसमा चलाउने व्हिल मेसिन हुन्छ, ब्लोर मेसिन हुन्छ होइन, ड्रिल मेसिन हुन्छ। यी सब मेसिनहरू हजुरको तर्फबाट हामीलाई चाहिँ अलिकति सरसहयोग राज्यको तर्फबाट भनौँ न, राज्यको तर्फबाट हामीलाई सरसहयोग भने हामीलाई अझै यो हजुरलाई थाहा छ वित्तीय संस्थाले कति गालिएको छौँ हामीहरू। हामीले त्यो वित्तीय संस्थाको लागि पैसा तिर्नको लागि हामीले जसै फलाम मात्रै बेचेर भए पनि हामीले 2 रुपियाँ एउटा खुकुरी बराबर 2 रुपियाँ फाइदा होस् कि नहोस् त्यसरी पनि बेचेर हामीले वित्तीय संस्थालाई हामीले चाहिँ अब बुझाउनुपर्छ। र आफ्नो छोराछोरी पनि यसो दुई चार क्लासमा पढ्नेहरूलाई पनि पढाउनै पऱ्यो। अहिलेको यो कम्पिटिसनको जमाना छ, बोर्डिङ पढ्ने बोर्डिङ पढाउन हुन्छन्। त्यस्ता अब भइरहेको कारणले गर्दाखेरि हामी धेरै पीडित छौँ। हजुरहरूले अलिकति हाम्रो एउटा कामलाई पनि मध्यनजर गरेर हेरिदिनु भयो भने हामीलाई पनि केही मात्रामा सरसहयोग हुन्छ कि। हामी त्यसै पनि अब हजुरलाई दलिएको जाति दलित जाति भनेर भनिएको छ, त्यसमा चाहिँ दलिएको दलिए भएर हामीलाई चाहिँ धेरै मुस्किल परिरहेको छ हजुर। यसमा भन्दै मेरो दुई शब्द पनि राखेँ हजुर।
तपाईँलाई म पनि एउटा कुरा राख्नु मन लागेको छ। अहिले यो आधुनिक युगमा हामीले फाला हान्दाखेरि त्यो फाला पहिला सुरु स्क्रुपत्ती ल्याएर त्यसलाई फाला हान्दाखेरि चाहिँ तिनजना मान्छे लाएर हान्नुपर्छ, यसरी हान्नुपर्छ। तर अहिले यो युगमा आएपछि पनि त्यो समय त्यो सामानहरू त्यो मेसिनहरू आएको छ, जो इन्डियामा बनिन्छ र विदेशमा पनि बनिन्छ। त्यो मेसिन चाहिँ हामीलाई भयो भने चाहिँ ताकि तिनजनाले गर्ने काम चाहिँ एकजनाले काममा गर्न सकिन्छ। हामी त्यो मेसिनले हान्छ, त्यो फाला चाहिँ मेसिनले निकाल्छ, अरू पिट्ने हातको कामहरू हामी गर्न सक्छौँ। अनि अहिलेको पुस्ताहरूले चाहिँ पहिलाको बुढाहरूले चाहिँ हान्नुहुन्थ्यो, अहिले उहाँहरू बितेर गइसक्नु भयो। अहिले नयाँ पुस्ताहरूले चाहिँ त्यो काम लोप भइरहेको छ यो काम, र नयाँ पुस्ताहरूले चाहिँ गर्न चाहनुहुन्न, किनकि फाइदा पनि नभएको कारणले गर्दाखेरि, धेरै दुःख पनि भएको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दा यो काम चाहिँ अहिले लोप हुँदै गएको छ।
यो कसरी गर्नु भन न, भने
मेरो अहिले रेलवेमा धेरै हुनुहुन्थ्यो पहिला, प्रायः एउटा घर पछि खुकुरी कारखाना थियो, अहिले म मात्रै छु रेलवे चोकमा। अनि त्यो भएको कारणले गर्दाखेरि मैले आफ्नै छोरालाई पनि मैले सिकाइनँ, किनभने त्यो भविष्य छैन यो काममा। 10 वर्षदेखिको त्यो एउटै रेटमा काम गर्ने भने हरेक कुराको भाउ बढेर जाने। अनि त्यो भएको कारणले गर्दाखेरि अलिक छिटो थोरै समयमा धेरै सामान निकाल्नलाई चाहिँ हामीलाई आधुनिक मेसिनहरूको आवश्यक पर्दछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले मेसिनहरू बजारमा छन्, इन्डियाको बजारहरूमा, विदेशी बजारहरूमा पनि छन्। त्यो मेसिन चाहिँ कसरी हुन्छ, कतिजनालाई हुन्छ, एउटा मेसिन उपलब्ध गराइदिनु भयो भने चाहिँ नगरपालिकाद्वारा हामीलाई यो व्यवसाय गर्न, काम गर्नलाई धेरै सहायता पुग्ने थियो। अनि हामीले आशा पनि राखेका छौँ नगरपालिकासँग। र पक्कै पनि त्यो सामान भयो भने चाहिँ हामीलाई त्यो फाला हान्नलाई चाहिँ पक्कै पनि मुटु बाहिर निस्केर जाने जस्तो अवस्था हुन्छ, धेरै दुःख हुन्छ त्यो फाला हान्नलाई। ताकि दुईजना तिन फाला हान्नु भनेको त स्प्रिङ पत्ती हामी गाडीबाट गाडीको स्प्रिङ पत्ती किन्छौँ, त्यो गाडीको स्क्रुपत्ती काटेर चाहिँ त्यसलाई सेपमा निकाल्नलाई चाहिँ होइन, सेपमा निकाल्नलाई चाहिँ हम्बर हान्नुपर्ने छ दुईजनाले।
फाला हान्ने भनेको के हो? ए
त्यो मिसिनले चाहिँ आफै हम्बर हान्छ, त्यो मोटरहरू जोडिएको हुन्छ, त्यो मिसिनले चाहिँ आफै हम्बर हान्छ ताकि हातले गर्नु सक्नेसम्म त्यो मिसिनले बनाएर निकालिदिन्छ। त्यो मिसिनले हम्बर हान्छ, पावर हम्बर भन्छ त्यो मिसिनलाई चाहिँ। युट्युबहरूमा हेऱ्यो भने हामीले धेरै कुरा देख्न सक्छौँ। अनि त्यहाँबाट त्यो मिसिन चाहिँ हामीलाई उपलब्ध भयो भने चाहिँ हाम्रो काममा धेरै सहायता पुग्नेछ। हुन्छ, नमस्कार।
अब चाहिने कुराहरू यिनै हुन् हामीलाई आवश्यकताका। अब बजार व्यवस्थापनदेखि लिएर अब साथीहरूले भनेका सबै कुरा यिनै हुन्। र यो हाम्रो काम दिनदिनै अब कोही विदेश जाने, यो काममा चाहिँ के अरे भविष्य नदेखेर कोही विदेश जाने, कोही कता जाने, यस्तै भएर नि हाम्रो काम पनि लोप होला जस्तो अवस्था भइराखेको छ। अनि यो लोप हुनबाट पनि हाम्रो कामलाई बचाउनु सहयोग चाहिँ चाहिने भयो। अब किनभने विभिन्न सुविधाहरू भयो भने त अहिलेका युवाहरूलाई अलिकति आकर्षण गर्न सकिन्छ भन्ने हाम्रो आशा पनि हो सर। यो अहिले हाम्रो साथीहरूले भने जस्तै सबै कुरा औजारहरू अलिकति हामीलाई सहजता भयो भने अहिले त अहिलेका युवाहरूले हाम्रो काम देख्दा देख्दै उनीहरू डरले उनीहरू चाहिँ सिक्न इच्छुक नै हुँदैनन् उनीहरू। अनि त्यो कारणले गर्दाखेरि अब अहिलेका युवाहरूलाई चाहिँ सिकाउन, यो लोप हुनबाट बचाउनका लागि, यो हाम्रो संस्कृतिलाई बचाइराख्नका लागि पनि अलिकति यो काममा अलिकति अहिलेका युवाहरूलाई फोकस गर्नका लागि केही आधुनिक सामानहरूको चाहिँ अलिकति उपलब्धता भयो भने हामीलाई अलिक सहज हुने थियो कि भन्ने आशा भयो सर हाम्रो।
गरिनु पर्ने हो औजारहरू बाहिरबाट मेसिन भनेको पहिला
अहिले चाहिँ तपाईँहरूले केले काम चलाउँदै हुनुहुन्छ? पत्थर कोइलाले?
हामीहरूले कोइला काठ कोइलाले चलाउँथ्यौँ।
अनि अँगनाको कोइलाहरू भेला गरौँ,
कोइले
रक्सी पारेको कोइलाहरू गऱ्यो, भेला पाऱ्यो, अनि एकदम गाह्रो छ सर अवस्था हाम्रो एकदम नाजुक छ।
रक्सी पारेको कोइलाहरू तात्दैन, पत्थर कोइला पनि अन्त इँटा भट्टाको ल्याउने गरेको थियो, त्यो पनि अहिले हावा भट्टा बनायो, इँटा भट्टाको कोइला पनि पाउँदैन। अब त्यो पिठो पारेर हालिदिन्छ, अनि हावा लगाइदिएपछि त्यसैले जल्दो रहेछ, अनि पत्थर कोइला पनि पाउन छोडो।
पत्थर कोइला पनि कहाँबाट ल्याउँथ्यौँ भने सिरा सप्तरीबाट ल्याउँथ्यौँ। त्यसमा पनि तपाईँको म दुई तिनचोटि नै ल्याएँ।
तर त्यसले पनि धेरै कुरा।
ल्याउँदाखेरि यसमा केही हामीले राजस्व त केही तिर्नु पर्दैन थियो, पत्थर कोइला फ्याँकिन्थ्यो। इँटा जलाएर राम्रो नयाँ कोइला होइन, इँटा जलाएर निकालेको भित्रको फोहोर मैला, अब धुलो माटो बालुवा सहितको त्यो पनि अब कस्तो भइदियो भने कतिपय हावाभट्टा पनि अहिले काठको धुलो मिसाएर कोइला कुटेर त्यो बनाउनु थाल्यो, त्यो पनि पाउन छोड्यो। अनि अहिले यसो चलायो, अब गाउँहरूतिरबाट ल्यायो भने चाहिँ समस्या त्यही अब वन जङ्गलको काम हो, यो समस्या परिहाल्छ। अनि त्यसमा रोगटोक छ दुनियाँभरि, अनि त्यता पनि काम गर्न पाइँदैन। कसैले अब घरमा रक्सी पाकेको कोइलाहरू हुन्छन्, अब घरमा चलाएको कोइलाहरू, हरेक कुरोको चाहिँ कोइला र काठ, त्यस पछाडि त्यति नै हो हाम्रो आवश्यकता, एउटै कुरो हो। नत्र अरूलाई भनेको त खासै अब बजारमा किन्नु पाउँछ मेसिनहरू, सामानको दाम कहाँ पुगिरहेछ, अब बजार व्यवस्थापन हुँदैछ अहिलेसम्म त। अब ठेकदारहरू छन् है, लगिरहेको छ, रविदारले भरिहाल्छ त्यो कुरो त। अनि त्यस्तै अवस्थाहरू चाहिँ परिरहेको छ।